छ। तमु एकता वज्र बौद्ध समाजबाट ब्यानर लिएर अगाडि बढिरहनुभएका छ। उहाँहरू स्वयंसेवक साथीहरू, हाम्रा प्रेसका साथीहरूलाई अलि व्यवस्थित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोनको लामा ज्यूहरू आफ्ना नृत्य मूल आयोजन समितिको तर्फबाट कोटी कोटी धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी गोर्खा 5 कोट तमु समाजबाट ब्यानर लिएर अगाडि बढिरहनुभएका छ। यहाँहरूको अति नै लोकप्रिय चुड्का नृत्य लिएर उहाँहरू अगाडि बढिरहनुभएका छन्। युवा समूहले चुड्का निकै रमाइलोका साथमा बजाउँदै अगाडि बढिरहनु भएको छ। तमु लोसार रे आत्माला गोर्खा 5 कोट तमु समाज काठमाडौँबाट आउनुभएका तपाईँ महानुभावहरूलाई तमु लोसार मूल आयोजक समितिको तर्फबाट कोटी कोटी धन्यवाद तथा तमु लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। निकै नै आकर्षक देखिने तमुहरूको अति नै लोकप्रिय चुड्का नृत्य लिएर त्यही साथीहरू अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई
त्यसै गरी बेलुङ तमु समाज, तमु सेवा समाज तनहुँ काठमाडौँले हाम्रो समाजमा प्रचलित रहेको सोराती नाच प्रस्तुत गर्दै आउनुभएको छ। उहाँहरूलाई तमु लोसार मूल आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छौँ। तपाईँहरू बिस्तारै बिस्तारै अलि अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तमु सेवा समाज काठमाडौँ उहाँहरू सिरालो वर्गको 2079 तमु लोसारको हार्दिक माला भन्ने मूल नारा लिएर उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू सबैजना गुरुङ तमु पोसाकमा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई तमु लोसार मूल आयोजक समितिको तर्फबाट
समाज आफ्नो मूल ब्यानर लिएर अगाडि बढिसक्नु भएको छ। कृपया स्वयंसेवक साथीहरू झाँकी र्यालीलाई अलिक व्यवस्थित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिपट्टिको स्पेस चाहिँ स्वयंसेवक साथीहरूले त्यहाँ व्यवस्थापन गरिदिनु हुनको लागि पनि म स्वयंसेवाका संयोजक विश्वराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र घनबोहरा तमु सदस्यनी महानुभावहरूलाई व्यवस्थित रूपबाट अगाडि छिटोभन्दा छिटो बढाउनका लागि सहजीकरण गरिदिनु हुनका लागि म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी माछापुच्छ्रे तमु समाजबाट आफ्नो मूल ब्यानर लिएर अगाडि बढिरहनुभएका छ। साथै आफ्ना नृत्यहरू पनि आफ्नो भेगिया आफ्नो संस्कृतिलाई चाहिँ अगाडि बढाएर मूल ब्यानर लिएर आइदिनु भएकोमा तमु लोसार मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद तथा स्वागत गर्दछौँ। र साथै आफ्ना ब्यानर लिएर बिस्तारै क्रमिक रूपबाट अगाडि बढिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी सङ्खुवासभा।